नेपालमा नागरिकलाई दैनिक 19 घण्टासम्मको लोडसेडिङको पीडाबाट मुक्त गराएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन ऊर्जा मन्त्री दीपक खड्का निरन्तर लागि परेका छन्। घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेका ऊर्जा मन्त्री खड्काले घिसिङलाई पदबाट हटाउने प्रस्ताव बोकेर पछिल्लो मन्त्रीपरिषद बैठकमा समेत पुगेका थिए। ऊर्जा मन्त्रीको प्रस्ताव मन्त्रीपरिषद पुग्नु अघि नै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामले प्रतिवाद गरिदिए। त्यसपछि ऊर्जा मन्त्री खड्काले कुलमानको जवाब चित्त बुझ्दो नभएको भन्दै 24 घण्टे स्पष्टीकरण मागेका थिए। ऊर्जा मन्त्री खड्काको स्पष्टीकरणको जवाब दिँदै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आफूमाथिको आरोप प्रतिशोधपूर्ण भएको बताएका छन्। आफू मन्त्रीपरिषदको 2078 साउन 25 को निर्णय अनुसार नियुक्त भएको भन्दै आफूलाई स्पष्टीकरण सोध्ने र सेवाबाट हटाउने अधिकार समेत मन्त्री परिषदकै भएको घिसिङले स्पष्ट गरेका छन्। मन्त्रालयले सोधेको स्पष्टीकरणमा कसुर यकिन समेत नभएको दावी गर्दै कसुर यकिन नै नभएको गोस्परा आरोपमा कारवाही गर्न नमिल्ने पनि उनको जवाब छ। साथै आफूले पठाएको पहिलो स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन भन्ने कारण पनि नखुलेकोले उचित प्रतिवादको मौका समेत नपाएको उनको भनाइ छ। आफ्नो नियुक्ति पश्चातको प्रगति सूचकाङ्कले सबै प्रगति उजागर गरेको दावी घिसिङले गरेका छन्। उनले आफू उप लगाएको आरोप मनोगत भएको पनि दावी गरेका छन्। डेडिकेटेड तथा ट्रङ्कलाइन महसुलबाट विवाद सुरु। ऊर्जामन्त्री खड्का र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ बीचको विवाद उद्योगीहरूसँगको डेडिकेटेड तथा ट्रङ्कलाइन महसुलबाट सुरु भएको हो। तत्कालीन लोडसेडिङको बेला नागरिकलाई अँध्यारोमा राखेर भए पनि उद्योगहरूलाई वितरण गरिएको डेडिकेटेड तथा ट्रङ्कलाइनको महसुल नबुझाएपछि कुलमान एक्सनमा उत्रिएका थिए। जसरी पनि महसुल उठाउने उनको योजनामा सरकार नै बाधक बनिदियो। सरकारको दबावमा महसुल नबुझाएका उद्योगीहरूको काटिएको लाइन समेत प्राधिकरणले जोडिदिन बाध्य भयो। तर प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले समेत कुलमानलाई बोक्न थालेपछि महसुल जसरी पनि उठाउने रणनीतिमा लागे, जसका कारण कुलमानलाई पदबाटै हटाउने योजनामा ऊर्जा मन्त्री खड्का कसिएर लागे। विद्युत प्राधिकरणको कार्यालयमै मन्त्री खड्काले आफ्नो कार्यकक्ष नै खडा गरे। सडकदेखि सदनसम्म नै आफ्नो आलोचना हुँदा पनि कुलमानलाई हटाउन कसिएका मन्त्री खड्काले भारतसँगको विद्युत महसुलको विषयलाई लिएर पुनः दोस्रो पटक स्पष्टीकरण सोधेका थिए। मन्त्री खड्काले कुलमान अराजक बनेको भनी प्रतिनिधि सभाको बैठकमा समेत रोष प्रकट गरेका थिए।
तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीजीहरू हुनुहुन्छ, पूर्व मन्त्रीजीहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न।
विद्युत प्राधिकरणमा राम्रो काम गरेको भन्दै कुलमानलाई भने सरकारले दोस्रो कार्यकालको पनि अवसर दिएको थियो। आम नागरिकको पनि प्रशंसा बटुलेका कुलमानको दोस्रो कार्यकाल सकिन अब केही महिना मात्रै बाँकी छ। त्यसैले पनि उनी मन्त्री खड्काको एक्सनको पर्खाइमा छन्। त्यसैले मन्त्री खड्काले आफूलाई हटाउने हैसियत नै नभएको कुलमानले दावी गरिरहेका छन्। विद्युत महसुल सम्बन्धमा कुलमानको जवाब। मन्त्री खड्काले मागेको 24 घण्टे स्पष्टीकरणको जवाफमा पनि कुलमान टसमस देखिएका छैनन्। विद्युत महसुल बढाएको सन्दर्भमा पनि उनी मन्त्रीलाई दोषी करार गरेका छन्। सन् 2025 फेब्रुअरी 12मा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरण बीच बसेको बैठकले नै सन् 2025 को अप्रिलबाट सन् 2026 को मार्चसम्मका लागि 132, 33 र 11 केबी प्रसारण लाइन मार्फत आदान प्रदान गरिने विद्युतको प्रति युनिट दर तय गरिएको थियो। कुलमानले स्पष्टीकरणको जवाफमा भनेका छन्, विगतमा भए गरेका प्रचलन तथा अभ्यास बमोजिम ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा बैठकका एजेन्डाका विषयमा छलफल गरिएको थियो। नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक अघिल्लो दिन र विद्युत आदान प्रदान समितिको बैठक भोलिपल्ट राज दुवै पक्षबीच सहमति भएको थियो। सोही बमोजिम तय गरिएको नेपाल तथा भारतका सम्बद्ध अधिकारीहरू सम्मिलित उक्त समितिको बैठकमा त्यहाँ मन्त्रालयकै प्रतिनिधि उपसचिव सञ्जीव राव र दिल्लीस्थित नेपाल दूतावासको प्रथम सचिव विजय राल तण्डुकार समेतको सहभागिता रहेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय दीपक खड्का र सचिव सुरेश आचार्य सोही समयमा भारत भ्रमणमा रहेको बेला दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिएको थियो। विगतका वर्षहरूमा पनि यसरी नै दर कायम गर्ने प्रचलन तथा अभ्यास रहेको कुलमानको भनाइ छ।
विगतका वर्षहरूमा औसत रूपमा 5.5% मूल्य वृद्धि हुने गरेकोमा यस वर्षको बैठक सन् 2024 अप्रेलदेखि 2025 मार्चसम्मका लागि तय गरिएको दरमा 1.5% मात्र वृद्धि हुने व्यवस्था गरिएको भन्दै उनले हाल तय गरिएको दर अहिलेसम्मकै सबैभन्दा कम वृद्धि भएको पनि दावी गरेका छन्। हाल तय गरिएको नयाँ दर भारतीय इनर्जी एक्सचेन्जमा पिक समयमा पर्ने करिब प्रति युनिट 10 रुपैयाँ भारूभन्दा सस्तो रहेको छ। आवश्यकता अनुसार विद्युत आयात गर्नुपर्दा मात्र उक्त दर तिर्नुपर्नेछ। विद्युत आयात नगरेको अवस्थामा तय गरिएको दर या अन्य कुनै जरिवाना तिर्नुपर्ने र लिनै पर्ने बाध्यकारी व्यवस्था गरिएको छैन। कुलमानले मन्त्रीको स्पष्टीकरणको जवाफमा भनेका छन्, 24 घण्टा स्पष्टीकरण मागेर कुलमानलाई हटाउने योजना बनाएका मन्त्री खड्का कति सफल हुन्छन् हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।